एकदमै क्लिनिकल पर्फर्मेन्स थियो एक हिसाबले हेर्ने हो भने होइन, 98मा अल आउट गर्यो, स्पेसली सुरुमै दुई विकेट लिने बित्तिकै पुरै गेमै कन्ट्रोलमा आउन थाल्यो होइन। कसरी हेर्नुहुन्छ आजको पर्फर्मेन्सलाई?
एकदमै प्लानिङ जुन थियो हाम्रो होइन, अलिकति टस पनि हामीले फेभरमा आयो होइन। मर्निङको सेसनमा अलिकति टस पनि भनौँ न एटलिस्ट 20% चाहिँ फेभरमा हुन्छ होइन। त्यही पनि हाम्रो टस मात्रै जितेर पनि हुँदैन होइन, बलरले पनि त्यही अनुसार चाहिँ प्लानिङ गर्न पऱ्यो। जुन हाम्रो प्लानिङ सेटअप थियो, हामीले प्लानहरू बलरको जुन एरियासमा फाल्ने भनेको प्लानिङ थियो, I think त्यसले गर्दा नै हामीले भनौँ न एउटा राम्रो टिमलाई चाहिँ बिलो 100 चाहिँ भित्र राख्यौँ।
दाइ, अलि ब्याटिङ अर्डरमा माथि आउनुको कारण चाहिँ के हो त?
अफकोर्स होइन, लो स्कोरिङ म्याच थियो होइन, चाहिँ मलाई लाग्छ कि होइन हामीहरूको जुन विकेट गयो धेरै टप अर्डरको I think wicket फालेरै गएको होइन, यो होइन कि केही इरेस्पोन्सिबल सट खेलेको थियो होइन, त्यो चाहिँ मोस्ट प्रोबब्ली नेक्स्ट म्याचमा चाहिँ उनीहरूले सुधार गर्छ होला। त्यसले गर्दा चाहिँ मलाई कस्तो छ भने चाहिँ मलाई एज ए क्याप्टेन मैले चाहिँ जिम्मेवारी लिनुपर्छ र टिमलाई चाहिँ लो स्कोरिङ म्याच छ, यदि मैले चाहिँ स्टारसँग पार्टनरसिप गर्न सकेँ भने I think त्यो म्याच चाहिँ इजी भइहाल्छ जस्तो।
यो फर्स्ट इनिङमा विकेट गएको देखेर तपाईँहरूले त्यही स्कोर हेरेर खेल्नु भएको हो कि के हो?
अफकोर्स त्यो नै हुन्छ होइन, दिमागमा जहिले पनि हुन्छ होइन।
किनभने 98 त खासै गाह्रो स्कोर होइन, तपाईँहरूले रन रेट मेन्टेन गर्न चाँडो पनि खेल्न सक्नुहुन्थ्यो होला।
हजुर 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 होइन, हामीले सुरुको जुन प्लानिङ थियो होइन, विनोदसम्म हामीले चाहिँ प्लानिङ गरेको थियो कि हामीले चाहिँ चाँडै यसले चाहिँ सकाउने भनेर, जस सुरु सुनिल धमलाले पनि स्टार्ट त्यस्तै गरेको थियो। तर त्यही अब फेरि अब हामीहरू धेरै रन रेटको चक्करमा गयो भने कोही म्याचै लुज गर्ने होइन कि भनेर चाहिँ हामीहरू चाहिँ त्यो पछि चाहिँ हामीले प्लानिङ चेन्ज
पछि चेन्ज गर्नुभयो।
फर्स्ट इनिङमा माहरूफको विकेट कतिको महत्त्वपूर्ण थियो?
गर्यौँ। I think धेरै नै इम्पोर्टेन्ट थियो, किनकि अब मारुफ भनेको चाहिँ one of the best player भयो होइन आफ्नो उसमा ग्रुपमा होइन, त्यसले गर्दा चाहिँ उसको विकेट नै धेरै प्लस पोइन्ट थियो हामीहरूको भनौँ न मोरल हाई गर्नको लागि।
विनोद भण्डारीको पर्फर्मेन्स टाउको दुखाइ भएको छैन अहिले?
होइन त्यस्तो होइन, ऊ भनेको म्याच विनर प्लेयर होइन, जुन दिन चल्छ उसले चाहिँ एक्लै नै कुनै पनि टोटललाई चाहिँ भनौँ न टार्गेट एचिभ गर्न जस्तो लाग्छ मलाई होइन। अब ठिकै छ दुई इनिङ चलिन, तर अहिले टुर्नामेन्ट धेरै नै छ होइन, अफकोर्स तपाईँहरूले चाहिँ उसको इनिङ हेर्न पाउनुहुनेछ।
अलि धेरै नै भयो नि होइन विनोद भण्डारी नचलेको त?
उसको रोल एज it is नै हुन्छ दाइ?
होइन होइन, त्यो अब
रोल चाहिँ एज it is नै हुन्छ विनोद भण्डारीको?
एज it is नै रहन्छ, जो उसको प्लानिङ छ होइन उस अनुसार खेल्ने, किनकि हाम्रोसँग ब्याकअप छ। पेपरमा देखिन्न कि हाम्रो ब्याटिङ लाइनअप चाहिँ स्ट्रङ छैन, तर एज अ क्याप्टन चाहिँ मलाई बिलिभ छ कि यदि हामीले चाहिँ 150 200 पनि चेज गर्नु पऱ्यो भने I think तपाईँहरूले चाहिँ
भण्डारी क्रुसियल हुन्छ।
सबै मेन त अब आसिफ पनि चलेछ, तपाईँहरूले चाहिँ अब स्टारको मात्र ब्याटिङ हेर्न हुन्छ होइन, तर I think ऊ पनि एकदम जुन रन आउट भयो होइन, त्यसको इनिङ पनि तपाईँहरूले।